कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वासुदेव गोविन्द भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै 2025 को पनि अब केही समयमा प्रारम्भ हुँदैछ। प्रारम्भ भए पश्चात ग्रह गोचरीय प्रवृत्तिहरू के कस्तो रहेको छ र विशेष गरेर 2025 मा मेष राशि भएका महानुभावहरूको लागि के कस्तो चुनौती, के कस्ता सावधानीहरू, के कस्ता प्रकारका सफलताहरू तपाईले हातहरू पार्न सक्नुहुनेछ त, यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म तपाईहरुलाई बताउँदै जानेछु। च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ मित्रवर्गहरू कमेन्ट बक्समा अवश्य कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू, किनकि जब ग्रहले राशि परिवर्तन गर्दछन् अथवा नयाँ वर्षको आगमन हुने गर्दछ भने विश्व बजारमा कस्ता प्रकारका घटना परिघटनाहरू रहने गर्दछन्, कस्ता द्वन्द्वहरू हुने गर्दछन् अथवा कस्तो रहने गर्दछ, शेयर मार्केटहरू कस्तो रहने गर्दछ, युद्ध लडाईँ झै झगडा जस्ता कुराहरू के कस्ता रहने गर्दछन् त, यिनै विषयहरूमा अवश्य म बताउँदै जानेछु। त्योभन्दा पहिले ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त, कुन ग्रह कुन राशिमा रहेका छन्, सबैभन्दा पहिले त्यो हामी तपाईहरूलाई स्पष्ट गराउने गर्दछौँ। र सबैभन्दा पहिले सूर्यनारायण भने धनु राशिमा नै रहनेछन् र चन्द्रदेव पनि धनु राशिमा नै रहेर सूर्य र चन्द्रमा द्वारा विशेष गरेर राजयोगको निर्माण पनि भएको छ अथवा औँसीको दिन पनि परेको योग पनि रहेको छ, जुन हाम्रो नववर्षको आरम्भ हुँदैछ यो दिन। र चन्द्रमा अब मंगल ग्रह भने कर्कट राशिमा परिभ्रमण गरेका छन्, जुन बुध ग्रह रहेका छन् वृश्चिक राशिमा भने बृहस्पति ग्रह वृष राशिमा रहनेछन्, शुक्र ग्रह भने कुम्भ राशिमा रहेका छन् भने शनि ग्रह पनि कुम्भ राशिमा रहेर राजयोगको निर्माण गरेका छन्। र साथसाथै राहु ग्रह रहेको छ मीन राशिमा र केतु ग्रह रहेका छन् कन्या राशिमा रहेर यो ग्रह गोचरीय स्थिति अथवा यो आकाश मण्डलहरूमा यस्ता प्रकारका योग अनि संयोगहरू बनिरहेका छन्। सबैभन्दा पहिले हाम्रो जीवनहरूमा, किनकि हाम्रो 2024 लाई त्यागेर हामी 25 मा सुरुवातीमा छौँ र 25 मा सुरुवाती हुँदाखेरि विशेष गरेर तीनटा ग्रहहरूले रोल खेल्ने गर्दछन् हाम्रो जीवनमा, किनकि राशि परिवर्तन भने ढिलो समयसम्म गर्ने राशि भनेका राहु, केतु, शनि र बृहस्पति ग्रह यदि हाम्रा बलवान रहेका छन् भने हामीलाई हर क्षेत्रहरूमा हामीलाई सफलताहरू हात दिने हाम्रो रहने गर्दछन्। शेयर बजारमा गरेको लगानीलाई पनि हाम्रो हातमा अथवा मनोज्ञ रूपमा आम्दानी प्राप्त गर्न सक्दछन्। हामीले गरेको व्यापार व्यवसायबाट पनि हामीलाई उन्नति र सफलता र नाफाहरू हुने गर्दछ। र अब के रहेको छ त मेष राशिलाई म ढिला नगरेर अब म प्रस्तुतितिर नै जानेछु। मेष राशि हुने महानुभावहरूको लागि अत्यन्त राम्रो, अत्यन्त शुभ योगको निर्माण भइरहेको छ, जुन भाग्यभावमा बसेका सूर्यनारायणले तपाईलाई भाग्यलाई चम्काउने काम गर्नेछन्। तपाई भाग्यको कारणले गर्दा रोकिएका कार्यहरू थिए भने अवश्यमेव तपाईको 2025 मा भने अवश्यमेव ती कार्यहरूले सफलताहरू प्राप्ति गर्ने, पूर्ण रूपमा सफल बन्ने योगहरू अवश्यमेव तपाईलाई बनिरहेको छ। र सूर्यनारायण धर्म भावमा गएर बसेका छन्, तपाईको हातद्वारा धार्मिक कार्यहरू बन्ने योगहरू अथवा धर्म प्रचार गर्ने अथवा धार्मिक सहिष्णुता भन्ने तपाईहरूको मनहरूमा सदैव रहिरहने जस्ता योगहरू पनि तपाईले प्रदान गर्नेछन्। सूर्य ग्रह भनेका पैतृक कारक ग्रह र शिवजी उपासक कारक ग्रह पनि भनेर भनिन्छ अथवा पितृहरूको सुखहरू पनि तपाईको जीवनहरूमा प्राप्त गर्न सक्नुहुनेछ। र साथसाथै भगवान साम्ब सदा शिवजीको कृपा तपाईको जीवनहरूमा प्राप्त भइरहनेछ र सूर्यनारायणको कृपा पनि तपाईमाथि अवश्य प्रदान भइरहनेछ। र तपाईले 2025 लाई यदि सफल बनाउन चाहनुहुन्छ, म एउटा शक्तिशाली व्यक्ति बन्न चाहन्छु भनेर एउटा संकल्प लिनुभएको छ भने भगवान भोलेनाथको नाम ओम नमः शिवाय यो मन्त्रको जप जति तपाईले गर्दै जानुभयो, पिताहरूको सम्बन्धलाई राम्रो बनाउँदै जानुभयो, पिताले भनेका हर वचनहरूलाई आफ्नो जुन पालना गर्दै तपाई यदि अगाडि बढ्नुभयो भने तपाईको जीवन भने अवश्यमेव सफल बन्नेछ। व्यापारी वर्गको लागि व्यापारहरूमा अत्यन्त लाभ प्राप्ति गर्ने, विद्यार्थी वर्गको लागि शिक्षाहरूले पूर्ण सफलताहरू प्राप्ति गर्न सक्ने अथवा कुनै सरकारी जागिरहरू प्राप्त गरेको निजामती क्षेत्रमा लागेको व्यक्तिहरूलाई पनि त्यो क्षेत्रले पनि एकदम राम्रो र सफल बनाउने योगहरू अवश्यमेव बन्नेछ। जुन सूर्यनारायण भने तपाईको एकदम राजयोगको निर्माण भइरहेको छ, जसलाई एउटा पैतृक सम्पत्ति प्राप्ति गर्ने योग पनि भनेर भन्दछ, पितृ सुखहरू प्राप्ति गर्ने योगहरू पनि भनेर भनिएको छ। अवश्यमेव तपाईलाई धर्मको माध्यमद्वारा, ज्ञानको माध्यमद्वारा, जुन विद्याको माध्यमद्वारा धर्मको आर्जन गर्ने एउटा बलियो एउटा खम्बा भनेर निर्माण भएको छ 2025 तपाई मेष राशि भएका महानुभावहरूको लागि। र साथसाथै चन्द्रमा ग्रह पनि लक्ष्मी भावमा गएर बसेको छ अथवा लक्ष्मीहरूको आगमन, धनहरूको पनि आगमन गर्ने योगहरू बनिरहेको छ अथवा कुनै धनसँग जोडिएका कार्यहरूले तपाईका सफल बन्न सकेका थिएनन् भने अवश्यमेव तपाईका यी चुनौतीहरूको पनि सामना अवश्यमेव तपाई प्राप्त गर्न सक्नुहुनेछ। र साथसाथै धन प्रदान गर्ने अथवा धार्मिक कार्यहरू हुने, धार्मिक कार्यबाट पनि तपाईहरूले आफ्नो नाम पनि प्राप्ति हुन्छ, मान पनि प्राप्ति हुन्छ, सम्मान साथसाथै लक्ष्मीको पनि कृपा र आराधनाहरू तपाईको जीवनहरूमा अत्यन्त हुने योगहरू पनि बनिरहेको छ मित्रवर्गहरू।
र साथसाथै अब विचार गरौँ मंगल ग्रह कर्कट राशि परम नीच राशिमा गएर बसेका छन्। मंगल ग्रहले भने तपाईको जीवनहरूमा मेष राशि भएका महानुभावहरूको लागि अलिकति सुखहरूमा कमी भने अवश्य प्रदान गर्दैछन्। तपाईसँग धन छ, विद्या छ, साधना छ, स्रोत छ, सदा सधैँ पनि अलिकति सुखहरूको कमको अनुभूतिहरू अवश्य गर्दा प्रदान गर्नेछन् मित्रवर्गहरू। र मंगल ग्रहले गएर बसेका छन् र यदि तपाईको मंगलदेव यदि तपाईको जन्म कुण्डलीमा यदि बलवान भएर बसेका छन् भने तपाईलाई गाडी घोडा वाहन सुख सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ। जग्गा जमिनहरू खरिद बिक्री गर्ने व्यक्तिहरूको लागि त अत्यन्त लाभ प्रदान गर्ने योगहरू बनेको छ यदि तपाईको जन्म कुण्डलीमा यदि बलवान भएर बसेका छन् भने। र साथसाथै मंगलदेवले तपाईको शरीरहरूमा शारीरिक शक्ति ऊर्जाले भरिपूर्णता प्राप्ति गर्ने ग्रह पनि भनेर भनिन्छ। जीवनहरूमा जति सफलताहरू थिए, जति ज्ञान थिए, जति विवेक थियो, तिनीहरूलाई सही मार्गहरूमा लगाउने योगहरू पनि अवश्यमेव बनिरहेको छ जुन यो तपाईको निमित्त 2025 मा। र साथसाथै मंगलदेव भने जुन कर्कट राशि नीच राशिमा गएर बसेका छन्, ओम अंगारकाय नमः, ओम भौमाय नमः, यदि यो मन्त्रको जप गरेर तपाईको यदि 2025 को आगमन हुन्छ भने तपाईलाई मंगलदेवले सम्पूर्ण मंगलहरू अवश्यमेव प्रदान गर्नेछन् मित्रवर्गहरू। अब विचार गरौँ बुध ग्रहको स्थिति के रहेको छ त कम्बिनेसन। वृश्चिक राशिमा अष्टम भावमा गएर बसेका छन्। अष्टम भावमा बुध ग्रह गएर बस्नु भनेको पैतृक सम्पत्तिहरू प्राप्ति गर्नु हो, व्यापारहरूमा उच्च नाफा प्राप्ति गर्नु हो र आफ्ना टाढिएका जुन मित्रवर्गहरू थिए ती टाढिएका मित्रहरूलाई पनि आफ्नो मुठीभित्र लिनु हो। र बुध ग्रहलाई पनि एउटा धनकारक ग्रह बनेर भनिएको छ अथवा धनहरू प्रदान हुने योगहरू पनि तपाईको जीवनहरूमा प्राप्त हुँदैछ। अष्टम स्थान भनेको तपाई आयुको स्थान हो, आयुको वृद्धि भएर जाने योगहरू बनिरहेको छ। तपाईको शरीरमा भएका रोग व्याध दुःख कष्टहरू सदैव नासिएर जाने योगहरू बनेको छ। सुख शान्ति समृद्धिको आगमन हुने योगहरू अवश्यमेव 2025 मा तपाईको निमित्त बनिरहेको छ। र शेयर मार्केटमा अथवा शेयर बजारमा गरेको लगानीबाट 2 गुणासम्म यो नाफा प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। अथवा शेयर बजारमा गरेको लगानी चिट्ठाहरूमा जो हुन सक्छ थोरै मिहिनेत गरेर धेरै आम्दानी गर्ने जस्ता यी जुन एउटा अवसरहरू आउँछन् ती अवसरहरूमा पनि आफ्नो केही लगानीहरू लगाएर यदि तपाईँले त्यस्ता कार्यहरूलाई सुचारण अथवा सञ्चालन गर्नुभयो भने अवश्यमेव तपाईँलाई अवश्यमेव सफलता, त्यसको 2 गुणा तपाईँलाई उन्नति र नाफा प्रदान गर्ने योगहरू बनिरहेको छ। र अब विचार गरौँ बृहस्पतिको कम्बिनेसन। बृहस्पति तपाईँको धन भावमा जुन चन्द्रमाको राशिमा गएर जुन बृहस्पति देव गएर बसिरहेका छन् अथवा बलियो धन आर्जन गर्ने योगहरू तपाईँको निमित्त बनिरहेको छ। विद्या बाणी अथवा आफ्नो बाणीमा भएको प्रभावको कारणले गर्दा, बाणीमा भएको दमको कारणले गर्दा व्यक्तिहरूलाई प्रभावित गर्न सक्ने शक्ति पनि तपाईमाथि 2025 मा अवश्यमेव आगमन हुनेछ। मेष राशि भएका व्यक्ति, मेष राशि भएका महानुभावहरूले त विशेष गरेर ताली बजाएर 2025 लाई आगमन गर्ने हो, किनकि भौतिक सुख सम्पत्ति र भौतिक जगतहरूमा तपाईले प्राप्त गर्ने सुख भए, सम्पत्ति भए, यी सम्पूर्ण कुराहरू पनि अवश्यमेव प्रदान गर्ने योगहरू पनि अवश्यमेव जुन मेष राशि भएका महानुभावहरूलाई प्राप्त हुँदैछ। र दोस्रो भावलाई धनभाव र कुटुम्बी भाव पनि भनिने गर्दछ। र बाणी भाव र खानपानको उचित ठाउँहरूमा उचित भोजनहरूको प्राप्ति हुने, जुन ठाउँहरूमा गएर पनि आफ्नो विचारलाई विमर्शहरूलाई तपाईँले दिनुभयो, आफ्नो राय सुझाव सल्लाह दिनुभयो भने पनि एकदम सम्मत हुने, शास्त्र सम्मत हुने, नीति सम्मत हुने, व्यवहारिकताको सम्मत हुने भएको कारणले गर्दा त्यहाँबाट पनि तपाईँको नाम सम्मान र कीर्तिहरू पनि फैलिँदै जाने योगहरू अवश्य प्रदान गर्नेछन्। बृहस्पतिले तपाईँलाई अत्यन्त सफलताहरू अथवा जीवन जिउनको लागि हरेक आधारहरू तयारहरू हुने गर्दछन् र तपाईँले बनाएका हरेक ती आधारहरूलाई पनि पूर्ण रूपमा सफल बनाउने कामहरू बृहस्पतिले अवश्य प्रदान गर्नेछन्। अब विचार गरौँ शुक्रको कम्बिनेसन अत्यन्त राम्रा रहेका छन् अथवा शुक्रदेव पनि तपाईँको धनभाव जस्तै आय भावमा गएर बसेका छन्। देश देशान्तरहरूको यात्राहरू गर्ने योगहरू बनिरहेको छ। देश देशान्तरहरूबाट राम्रो रूपमा धन पैसाहरू आगमन हुने योगहरू बनिरहेको छ र साथसाथै आयको मार्गहरू विशेष गरेर बनिरहने योगहरू बनिरहेको छ। अथवा तपाईँको हातमा भयो, तपाईँको पर्समा भयो, विशेष गरेर धनहरू भइरहने अथवा चलायमान भइरहने, आफ्ना आवश्यकताहरू परिपूर्ण र पूर्तिहरू भइरहने, आफ्नो परिवारहरूका महत्वाकांक्षा र आकांक्षाहरू जो जति थिए तिनीहरूलाई पनि परिपूर्णता प्राप्ति गर्ने एउटा अत्यन्त अवसर प्रदान भएको छ जुन मेष राशि भएका व्यक्तिहरूलाई 2025 मा शुक्रदेव अत्यन्त बलवान भएर बसेका छन् र साथसाथै शनि ग्रह पनि आय भावमा गएर बसेका छन्। शनि ग्रहले पनि तपाईलाई यदि शनिदेव यदि बलवान रहेका छन् भने तपाईलाई हरेक क्षेत्रहरूमा हरेक चुनौतीहरूबाट उठेर ती चुनौतीहरूलाई सामना गरेर त्यहाँबाट निर्दोष साबित हुने जस्ता विविध कुराहरू पनि तपाईमाथि अवश्यमेव रहिरहने गर्दछन्। र साथसाथै शनि आय भावमा गएर बस्नु भनेको विशेष गरेर देश देशान्तरको वायुयानहरूबाट पनि आफ्नो देशभन्दा बाहिरको उडानहरू हुने जस्ता विविध गतिविधिहरू तपाईमाथि रहिरहने गर्दछन्। अथवा अदृश्य रूपमा तपाईको सफलता हुनु, अदृश्य रूपमा तपाईको एउटा नाम मान सम्मानहरू प्राप्ति भएर जानु जस्ता विविध कुराहरू पनि अवश्य तपाईको जीवनहरूमा अवश्य प्रदान गर्ने योगहरू बनिरहेको छ। मित्रवर्गहरू, मेष राशि भएका महानुभावहरूको लागि अत्यन्त राम्रो ग्रह शक्तिशाली भएर केन्द्र त्रिकोणयुक्त राजयोगको निर्माण गरिरहेका छन् मेष राशि भएका महानुभावहरूलाई।
अब राहुको विचार गरौँ। राहु भने द्वादश स्थानमा गएर बसेका छन् मेष राशि भएका महानुभावहरूको लागि। द्वादश स्थानमा गएर राहु गएर बस्नु भनेको कि तपाईलाई उन्नति धेरै प्रदान गर्दछ कि तपाईलाई अवनतितिर अवश्यमेव लिने गर्दछ। यदि तपाई विदेश हुनुहुन्छ, काम गरिरहनु भएको छ भने उतार चढाव भएर शरीरहरूमा अनावश्यक पीडाहरू पनि नआउलान् पनि भनेर भन्न सकिँदैन। तपाईमाथि मुद्दा मामिला झै झमेला यस्ता प्रकारका सानातिना झै झमेला नआउलान् पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। यी कुराहरूबाट छुटकारा प्राप्ति गर्नको लागि राहु भने तपाईको यदि बलवान भएका छैनन् भने तपाईलाई विशेष गरेर हानिका मार्गहरू धेरै बनेछन्। शारीरिक पीडाहरू भइरहनेछ, शरीरहरूको कम्मरभन्दा मुनिको भागहरूमा चोटपटकहरू, दुर्घटनाहरूको योगहरू पनि अवश्यमेव बन्नेछ 2025 मा। म भन्दैन भनेर भन्दैन। यदि तपाईँ सचेत रहनुभयो, जब स्वस्ति शान्ति र साथसाथै तपाईँले जुन मन्त्रहरू र आफ्नो कुल देवतासँगै आफ्ना इष्ट देवताहरूको ध्यान पूजा अर्चनाहरू र उपासना गर्दै जानुभयो भने अवश्यमेव तपाईँलाई राहु ग्रहले पनि शरीरहरूमा बल ऊर्जाले भरिपूर्ण बनाउनेछन्, ज्ञानवान बनाउनेछन्, विद्वान बनाउनेछन्, धनवान अवश्यमेव मेष राशि भएका महानुभावहरूलाई अवश्यमेव प्रदान गर्नेछन् मित्रवर्गहरू। र साथसाथै अब रह्यो केतु ग्रह। केतु ग्रह तपाईँको षष्ठम स्थानमा गएर बसेको छ, जसलाई हामीले रोग, ऋण र रिपु र शत्रु भाव भनेर पनि भन्दछौँ। रोग, ऋण, रिपु र शत्रुहरूबाट तपाईँलाई सदाको लागि उन्मुक्ति प्राप्ति हुने योगहरू बनेको छ। तपाईँले केही उद्यम अथवा धन्दा व्यवसायहरू गर्नको लागि केही क्षेत्रहरूबाट, केही संघ संस्थाहरूबाट आबद्ध भएर ऋणहरू लिनुभएको थियो, लोनहरू लिनुभएको थियो, त्यसलाई निमित्त पार्न सक्नुभएको थिएन भने तपाईँको लागि अब नयाँ अवसरहरू आउँदैछ। त्यसबाट पनि अब तपाईँको धनका मार्गहरू खुलेर बैरी शत्रु दुश्मनहरू नासिएर तपाईँको निमित्त सफलता अथवा हरेक क्षेत्रहरूमा हर्ष, उमङ्ग र साथसाथै सिद्धि र साधना प्रदान गर्ने समय भने 2025 मा तपाईँको निमित्त आगमन हुँदैछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा भाग्य र कर्म दुईटै रहनु पर्दछ, किनकि कर्म बिना भाग्य अधुरो र भाग्य बिना कर्म पनि अधुरो हुने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा 2025 मा मेष राशि भएका महानुभावहरूका लागि धेरै सफलताहरू जीवनहरूमा प्राप्ति हुने योगहरू बनिरहेको छ अथवा धेरै सफलताहरू हातमा पार्न सक्नुहुनेछ। धनको क्षेत्रहरू विशेष गरेर मजबुती रहेको छ भने शारीरिक अथवा जुन स्वास्थ्य क्षेत्रहरू भने केही बिग्रिने योगहरू पनि बनेको छ। विशेष गरेर खानपानसँगै नियमित गरिरहेका व्यवहार आचरणहरूलाई परिवर्तन गर्दै यदि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जीवन खुसी, समृद्धि अवश्यमेव प्रदान हुनेछ अथवा तपाईँको खाली भएको झोलालाई पूर्ण रूपमा भर्ने योगहरू भने 2025 भने अवश्यमेव बनिरहेको छ मित्रवर्गहरू। भन्दै गोचर फलिए द्वितीय विभाग अथवा दोस्रो भाव वृष राशि विशेष राशिफल ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि यो प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। भगवान भोलेनाथले तपाईँका हर मनोकामनाहरूलाई परिपूर्णता प्राप्त गरून्, यही नै कामना गर्दै बिदा हुन्छु।